नयाँ जुत्ता च्यात्यो, जुत्तै च्यात्यो क्या। यस्तो ठाउँ छ भने जुत्ता च्यातिँदैन। त्यहाँ पारी चाहिँ घाम लागेछ, कस्तो राम्रो उज्यालो देखिन्छ। अलिकति यहाँ स्पेस सानो होइन, अनि धेरै नै भिरालो छ, हेर्नुहोस् त, धेरै नै भिरालो छ। यहाँनिर हिँड्दाखेरि, यहाँ आउँदाखेरि चाहिँ अलिकति आफूलाई होइन संयम बनाएर अलिकति होसियार भएर हिँड्नु होला है, किनभने एकदम भिरालो ठाउँ हो। अहिले पानी नपर्दा त ठिकै छ, पानी पऱ्यो भने यो ठाउँ चाहिँ चिप्लो हुन्छ होइन। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईँको साथी सागर चामलिङ। सदा चाहिँ आज पनि नयाँ जोस जाँगरको साथमा म फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँमा लाँदैछु जुन तपाईँहरूले सामाजिक सञ्जालमा एकदमै व्यापक रूपमा भाइरल भइरहेको ठाउँ तपाईँहरूलाई म आज लिएर जाँदैछु। सो त्यो ठाउँ हो हाम्रै बोप्ताङ अर्थात् भाइरल डाँडा भनेर जुन प्याराग्लाईडिङ्ग उड्ने ठाउँ पनि हो। र त्यो ठाउँ जानको लागि चाहिँ कहाँदेखि जाने हो त भनेर आज म तपाईँहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरूलाई त्यो ठाउँसम्मको भिडियो तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। सबैभन्दा पहिले तपाईँहरू यो सोमबारे भन्ने एरियामा आउनुपर्ने हुन्छ। तपाईँहरू रामपुरबाट आउँदै हुनुहुन्छ भने यो साइडबाट आउनुपर्ने हुन्छ, रामपुरबाट आउँदै हुनुहुन्छ भने। र तपाईँहरू यदि चतरा उता पूर्व कोशी पुल हुँदै आउनुहुन्छ भने तपाईँ यो ठाउँबाट आउनुपर्ने हुन्छ। यो ठाउँबाट जुन तपाईँहरू त्यो ठाउँमा आइसकेपछि यसलाई भनिन्छ सोमबारे भनिन्छ। जुन तपाईँहरूले झन्डा पनि देख्नुहुन्छ, झन्डा चोक पनि छ होइन, झन्डा चोक पनि भन्छ, सोमबारे चोक पनि भनिन्छ यसलाई। यहाँदेखि तपाईँहरू यो देखिँदै गरेको बाटो जानुभयो भने, यो बाटो नछोडी तपाईँले जानुभयो भने एक नम्बर तपाईँहरू त्यो गन्तव्य जुन भाइरल ठाउँ छ, भाइरल प्लेस हो, त्यो ठाउँमा तपाईँहरू पुग्नुहुनेछ र म तपाईँहरूलाई त्यो ठाउँसम्म पुर्याउने छु। आउनुहोस्, तपाईँ र म सँगै यात्रा गरौँ। हामी चाहिँ अब गन्तव्यतिर जाँदैछौँ। यो गन्तव्यतिर जाँदैछौँ अहिले होइन। त्यो चाहिँ डाँडा भाइरल डाँडा हो। तपाईँले अघि पनि यो बाटो जानुभयो भने यो बाटो उकालो उकालो खालको छ भने आफैको शनिबारको दिन हो। शनिबारको दिनमा चाहिँ घुम्न आउनेहरू पनि धेरै बाटो चाहिँ ठिकै छ, बाटो राम्रो छ। पत्ता लगाउन सक्नुहुनेछ है। यसरी बाटोको दृश्य म तपाईँलाई माथि डाँडासम्म हेर्दै गर्नु होला। यस्तो छ जुन भाइरल डाँडा सामाजिक सञ्जालमा निकै भाइरल भएको डाँडा हो यो डाँडा है। धेरै हाइकिङ बाटो हामी जाँदैछौँ। यो बाटो डाँडा भाइरल डाँडा म यत्रो बेर बोल्ने भरे लास्टमा भिडियो भएको थिएन रहेछ होइन। मलाई चाहिँ कस्तो लाग्यो, कस्तो कस्तो लाग्यो, गन्तव्यमा नपुगिने कस्तो कस्तो लागिरहेको छ, भिडियो नबनाइ बसिरहेको रहेछु। फेरि पनि म भिडियो बनाउँदैछु। ल ल, हामी भाइरल डाँडामा जाँदैछौँ। अब नजिक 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 पुग्न पुग्न आँट्यौँ जस्तो लाग्दैछ, किनभने हामी निकै टपमा आइसकेका छौँ। यहाँको दृश्यको कुरा गर्दाखेरि यो ठाउँमा बस्ती छैन, यो बस्ती छैन, जङ्गल एरिया हो। घाँसहरू खोलाहरू देख्छौँ। यहाँ कुनै खेती बालीहरू पनि अहिले देखिँदैन, घाँस काटे मात्रै देखिन्छ। र बाटोको कुरा गर्दाखेरि चाहिँ बाटो चाहिँ एकदमै राम्रो छ, पिच बाटो हो होइन। तपाईँ सहजै यो माथि टपसम्म आउन सक्नुहुनेछ। एकदमै राम्रो छ बाटो। आज शनिबारको दिन भएर होला यहाँ घुम्न आउनेहरू पनि धेरै हुनुहुन्छ होइन। हामी हेर्दैछौँ, दृश्यमा देख्दैछौँ। यो बाटो पनि हिँड्न लागेको छ। मौसमको कुरा गर्दाखेरि अघि भर्खरै पानी परेर रोकिएको हो, त्यसले गर्दाखेरि आज मौसम खुलेको छैन, ढुक्क ढुक्क छ होइन। यस्तो छ, यहाँ हेर्नुहोस् है, भित्तैभरि केराबारी छ होइन। यहाँ बाटो र तपाईँ मैले भनिहालेँ, तपाईँ सहजै यो ठाउँमा आउन सक्नुहुन्छ आफ्नो साधन लिएर। खासै धेरै टपमा उकालो पनि छैन, बिस्तारै बिस्तारै उकालो आउँदै बिस्तारै बिस्तारै आउनुपर्ने रहेछ। तपाईँ सधैँ आउनुहुन्छ र एउटा घर देखिरहेको छौँ हामीले भने बाटो एकदमै राम्रो छ। बाटोले गर्दाखेरि चाहिँ हामी सहजै यो ठाउँमा आइपुग्ने रहेछौँ। ल हेर्नुहोस्, ल यहीँदेखि भिड छ होइन। यहाँ आज शनिबारको दिन भएर धेरै घुम्न आउनुभएको रहेछ। अहिले समयको कुरा गर्दाखेरि दिउँसोको 3 बजेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ एकदमै आजको मौसम ठिकै छैन। हामी जाँदैछौँ, एकदमै राम्ररी राम्ररी यहाँ मान्छेहरू आउनुभएको रहेछ। देख्दैछौँ यो बाटो चाहिँ कहाँसम्म जान्छ, कहाँसम्म यो गाडी भनेको लगभग हामीले गाडी चाहिँ यहीँसम्म राख्नुपर्ने हामीले देखिरहेको छौँ है त, किनभने यहाँ धेरै साधनहरू, सवारी साधनहरू छ। ल ट्राफिक सरहरू पनि हुनुहुँदो रहेछ यहाँ। हिजो भर्खरै इन्डियामा लफडा परेको थियो। यहाँदेखि माथि जाँदैन है गाडी, जान्छ यहाँदेखि जान्छ अरे, मैले सोधिसकेँ।
जब हामीले पिच बाटो छोडिसकेपछि ग्राभेल बाटो आउने रहेछ होइन। ग्राभेल बाटो आइसकेपछि अलिकति यो ग्राभेल बाटो चाहिँ अप्ठ्यारो छ। तपाईँहरूलाई यदि साधन तलै राख्नु मन छ भने तलै राख्दा पनि हुन्छ, तल राख्ने ठाउँहरू पनि छ साइड, बाटोको साइडमा। र माथि नै ल्याउन चाहनुहुन्छ भने पनि बाटो यस्तो छ, अलिकति यस्तो छ होइन, अलिकति राइट चाहिँ सेभ गर्नुपर्ने हुन्छ। बाटो बिग्रेको छ, ग्राभेलको बाटो हो, त्यसले गर्दाखेरि आफ्नो ड्राइभरमा त मजबुत सर्छ भने हामीले बाइक पनि यतै राखिदिउँ ल, माथि राखौँ, माथि यो बाटो चाहिँ भर्खर भाइरो भएर खोल्ने जत्तिकै मात्रै छ है त, किनभने यो बाटो भर्खर भर्खर बनिएको जस्तो छ। ल यहाँदेखि चाहिँ अब हामी हिँडेर जानुपर्ने हुन्छ। ऊ त्यो चेपमा लगेर राखिदियो। ल अब हाम्रो गन्तव्य, साधनको गन्तव्य चाहिँ यहीँसम्म हो। हामी 200 NS गाडीमा आएको थियौँ। यो चाहिँ माथिल्लो स्टेप हो, तल्लो स्टेपमा तपाईँले देखिहाल्नुभयो होइन। माथिल्लो स्टेपमा चाहिँ हामी अलिकति अगाडि बढ्छ होला हौ राजा, यहीँसम्म हो। ल ल अब यहाँदेखि चाहिँ कता जानुपर्ने हो? ए उता चाहिँ हो। ए यहाँ साधन राख्ने, अघि हामी आएको चाहिँ यताबाट हो भने अब हामी जानुपर्ने चाहिँ
यहाँ रहेछ नि यार गाडी राख्न।
कहाँ राख्नु तल? ए ऊ पर लैजाउँ न राजा, ऊ पल्लो छेउमा ऊ त। यहाँदेखि चाहिँ तल जानुपर्ने रहेछ।
काँक्रा खाँदैछौँ है, काँक्रा खाँदैछौँ।
काँक्रा खानु? खाउँ, काँक्रा खाउँ। अब हामी काँक्रा खान्छौँ।
यो चार गोटा टुमुङमा छवटा अरे।
कसरी पिस यो? हजुर 10 रुपियाँ पिस।
यो 10 रुपियाँ गोटा। हजुर, छिपेको छ।
ए यो के अरे आफ्नै बारीको किनेर ल्याउनु भएको? किनेर ल्याउनु भएको। ए काँक्रा खान्छौँ अनि त्यसपछि जान्छौँ हल्लिँदै हल्लिँदै। यताबाट जानुपर्ने हो? ए हामीलाई पनि दिनु न ल दुईवटा।
हजुर,
अनि अचार त सकिएछ त, अनि केलाई राख्नु?
अचार छ त।
ए हुन्छ ल।
होइन, कतिजना आउनुभयो?
अब हामी चाहिँ गन्तव्यमा जानुभन्दा अगाडि काँक्रा खान्छौँ, अनि काँक्रा कडक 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 टोक्दै जान्छौँ हामी। ऊ परेको होइन, जुन भाइरल भ्यू हो त्यो तपाईँहरूले देखिहाल्नुभयो, यहाँनिर छ। ओह्रालो ओह्रालो रहेछ यहाँदेखि चाहिँ, डरमर्दो डरमर्दो खालको क्या। यहाँको बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको रहेछ है होइन, किनभने यहाँ त ओह्रालो ओह्रालो खालको सानो आलीको बाटो। आमामामामामा ल कस्तो छ भाइ, मान्छे धेरै छ है?
ए मान्छे धेरै छ एकदम, मान्छे धेरै छ, रमाइलो खासै देखिरहेको छ, ठिकै छ।
सामाजिक सञ्जालमा देखेको जस्तो रमाइलो छ छैन?
छैन छैन हजुर, छैन छैन हजुर।
छैन?
ल त राम्रोसँग आउनु है, हामी गयौँ ल।
ल ल ओके ओके मेरो भाइ।
हामी प्रत्यक्ष हेर्नु पाइयौँ, फेसबुकमा मात्रै हेरेको थियौँ भाइ।
ए हो, तपाईँ पहिलोचोटि हो? ए म पनि पहिलोचोटि हो। सामाजिक सञ्जालतिर त राम्रो देखेको थिएँ कि, अब हेरौँ let's see कस्तो हुन्छ होइन, त्यहाँको दृश्य कस्तो छ। म त्यो तपाईँहरूलाई भनि नै हाल्छु, सेयर गरि नै हाल्नेछु। यहाँ त के रहेछ, दोकान पो रहेछ त। अबुई यहाँ त व्यवस्था पनि रहेछ त नि, तर भेटिँदैन होला है रोशन भाइहरूलाई, त्यस्तो भिड छ। आमामामा। अङ्कल
ए
फर्किनु भएको?
हामी त फर्किनु लागेको
ए कतिखेर आउनुभएको थियो?
अघि नै हो।
अनि अनि रमाइलो भयो भएन? कतिको रमाइलो छ भाइरल डाँडा?
ठिकै छ, ठिकै छ।
ठिकै छ है, सामाजिक सञ्जालमा देखेको जस्तो
ए
छैन है? यति नै हो स्पेस होइन?
यति नै स्पेस रहेछ।
आमामामा।
ए त्यो रनिङ
तर आज त शनिबार भएर हो कि यति साह्रो भिड है।
त्यही त आज अनि
तलसम्म छ कि भन्दै यही पो रहेछ त।
होइन यहाँनिर त यो त रन जाने ठाउँ त हो नि त्यो।
आज चाहिँ उडाएको छैन यहाँनिर?
छैन, यो त आज उडाउनु पर्ने त्यो उड्थ्यो होला।
त्यही त। ल हुन्छ अङ्कल, हस् हस् हुन्छ हस्। हाम्रो गाउँको अङ्कलहरू पनि आउनुभएको छ त, फर्किसक्नु हजुर।
फेभिक्विकले यस्तो टाल्दिउँ न।
फेभिक्विक अब होइन यत्तिकै जाने, च्यातियोस् न झन्। भाइरल डाँडा ल ल ल ल भाइरल ल। तर सामाजिक सञ्जालमा देखे जस्तो चाहिँ मलाई अलिक लागेन है यो ठाउँ चाहिँ। आहा ल हेर्नुहोस् त, यो अहिले यो यहाँको भ्यू चाहिँ होइन कस्तो मधुरो मधुरो आएको छ, किनभने अघि भर्खरै पानी पऱ्यो नि त, पानी परेपछि घाम नलागेपछि यहाँको मौसम चाहिँ धुम्म परेको छ अनि अँध्यारो अँध्यारो देखिन्छ। आज म अब भाइलाई खोजौँ है, रोशन भाइलाई खोजौँ, कहाँ लुकेर बसिरहेको छ त्यो भाइ। तर मलाई उता जानु चाहिँ डर लाग्यो क्या, हुन्छ नि। यहाँ त कार्पेट पो ओछ्याएको रहेछ यहाँ त, अबुई। ल रोशन भाइले मलाई कल गरिरहेछ। रोशन भाइ खै फोन गरिरहेको छ त भाइले मलाई। यहाँ त चिप्रेर लडिन्छ होला, यहाँ त चिप्रेर लडिन्छ। भाइरल सोचे जस्तो। कतिखेर आएको?
10-15 मिनट हो, फोन गरेको उठाउनु भएन।
म यहीँ आएको थिएँ नि त, अनि यहीँ थिएँ नि, त्यही भएर किन रिसिभ गर्नु भनेर। ओ यार यो त सोचे जस्तो खोइ आज उडेको छैन त भाइ त्यो त।
आज त के हो, आँखाहरू त खुसी भएर नाच्दैछ त।
ला के हो भाइ, के हो के हो के हो के हो?
को तिनजना को गएको?
खोइ ए ल तर यो अलिक कार्पेट लगाएर चिप्लो भएको रहेछ क्या यो ठाउँ चाहिँ। हेर्नुहोस् है, कार्पेट ओछ्याएको छ, अनि कार्पेट ओछ्याएको रहेछ होइन यसरी। अनि उड्ने ठाउँ यहीँदेखि चाहिँ उड्ने होला सायद। तपाईँले जुन दृश्यमा देख्नुभएको थियो नि यसरी प्याराग्लाइडिङ खटटटटटटट पारेर सुइँ उडेको यहीँदेखि हो। अनि हेर्नुहोस् त यो सप्तकोशी भइहाल्यो, यता चतरा साइडतिर भयो सप्तकोशी भइहाल्यो। तर यो चाहिँ मेरो क्यामेरा के भइरहेछ यति साह्रो यार, मधुरो न मधुरो आइरहेछ। तपाईँले जुन सामाजिक सञ्जालमा देखिरहनु भएको भाइरल डाँडा हो, आज म पनि यो ठाउँमा आइसकेको छु। अब तपाईँहरू यदि आउन छुट्नु भएको छ भने तपाईँ पनि आउनु होला होइन, आफ्नो समय मिलाएर आउनु होला, अलिकति भए पनि माइन्ड फ्रेस चाहिँ हुने रहेछ होइन। तपाईँलाई यहाँको वरिपरिको दृश्य देखाउँछु होइन, वरिपरि कस्तो छ भनेर। वरिपरिको दृश्य, माथिल्लो साइडको दृश्य हो यो चाहिँ, यस्तो छ। यो भाइरल डाँडा त भाइरल डाँडा हो, तर यसरी यो चाहिँ एकदमै भिरालो छ होइन। पानी पर्दाखेरि चाहिँ सचेत हुनुपर्ने रहेछ क्या, लाइक हुन्छ नि धेरै नै भिरालो छ नि त यो डाँडा त, हामी यसरी देख्न सक्छौँ नि त। ल हेर्नुहोस् त सप्तकोशी नदी, त्यहाँनिर हाइवे छ होइन, चतरा जाने रामपुर जाने हाइवे छ। यसरी हामीले दृश्यमा देख्न सक्छौँ, यसरी देख्न सक्छौँ। तर जसले जे भने पनि होइन, जसले जे भने पनि यो ओह्रालो बाटोमा हिँड्दा चाहिँ मेरो जुत्ता च्यात्यो नि त, फेरि पनि भन्छु नि त, जुत्तै च्यात्यो क्या, जुत्तै च्यात्यो, च्यात्यो त म के गर्नु, जुत्तै च्यात्यो, अब नहिँड्नु, हिँड्नै पऱ्यो नि त, जुत्ता च्यात्यो भने हिँड्नु त पऱ्यो, जुत्ता च्यात्यो भनेर नहिँड्नु त मिलेन होइन, हिँड्नु त पऱ्यो, एनी how हिँड्नु पऱ्यो, जुत्ता च्याते पनि। यस्तो छ है त। समयको कुरा गर्दाखेरि 3:30 बजिसकेको छ। अघि भर्खरै पानी परेको, पानी परेर चाहिँ यो मौसम चाहिँ धुम्म भएर आजको मौसम चाहिँ राम्रो छैन। यदि यो ठाउँमा अहिले घाम लागेको भए एकदमै राम्रो भ्यू एकदमै राम्रो आउँथ्यो होला। अब घाम नलागेकोले गर्दाखेरि चाहिँ मौसम एकदमै ढुम्म ढुम्म छ होइन, दृश्य पनि राम्रो आएको छैन। यसो मिलाएर हेर्नु होला। त्यो आउनु पाउनु भएको छैन भने तपाईँले हेर्न सक्नुहुनेछ। यसरी भाइरल डाँडा लडिन्छ है, लडिन्छ लडिन्छ। त्यहाँ पारी चाहिँ घाम लागेछ, कस्तो राम्रो उज्यालो देखिन्छ।
ए ल ल।
यताबारी चाहिँ मकैबारी दर्याम दर्याम होइन, हरियो काँक्रा करेम करेम भने जस्तो पुरै यतापट्टि चाहिँ मकैबारी छ। अनि यो चाहिँ लोगो होला यहाँको होइन, प्याराग्लाइडिङको लोगो होला, यो चाहिँ लोगो जस्तो छ। म त हराइगएँ नि त भाइहरू, कता हरायो हरायो यार, फेरि फेरि त हो। यो ठाउँ ल हेर्नुहोस्, भाइरल ठाउँ, भाइरल ठाउँ, सानो स्पेस छ तर होइन भाइरल चाहिँ त्यही हो। यहाँदेखि उडेर उडेर त्यहाँ पारी जानुपर्ने भएकोले गर्दा चाहिँ भाइरल डाँडा भयो। केटाहरू कहाँ गयो कहाँ गयो नाताहरू यार छोडिराखेर। र हाम्रो ग्रुपमा चाहिँ आज हाम्रो जुन ग्रुप थियो चटपटे टोली ग्रुप, त्यो ग्रुप चाहिँ आज छुटेको छ। हामी तिनजना मात्र छौँ अहिले होइन, अरू चाहिँ सबै साथीहरू कता कता छुटेर आज व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हामीसँग जोडिनु पाउनु भएन। र आज हामी चाहिँ तिनजना मात्रै छौँ यहाँनिर यो भाइरल डाँडामा। आज शनिबारको दिन यसो छुट्टी मिलाएर हामी पनि घुम्न आइदिएको। तर सामाजिक सञ्जालमा देखे जस्तो चाहिँ मलाई लागेन। अलिकति यहाँको स्पेस सानो होइन, अनि धेरै नै भिरालो छ, हेर्नुहोस् त धेरै नै भिरालो छ। यहाँनिर हिँड्दाखेरि यहाँ आउँदाखेरि चाहिँ अलिकति आफूलाई होइन संयम बनाएर अलिकति होसियार भएर हिँड्नु होला है, किनभने एकदम भिरालो ठाउँ हो। अहिले पानी नपर्दा त ठिकै छ, पानी पऱ्यो भने यो ठाउँ चाहिँ चिप्लो हुन्छ होइन, लडिन्छ होइन, लड्यो भने यहाँ केही नै चोटपटक लाग्छ है त। त्यसैले गर्दा एकदमै भिरालो ठाउँ हो यो होइन। तपाईँले देखिहाल्नुभयो यस्तो छ ठाउँहरू चाहिँ। ल हेर्नुहोस् यस्तो छ। ए लडिन्छ भाइ, लडिन्छ लडिन्छ बाबु, लडिन्छ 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 लडिन्छ, नकुद्नु ल, यहाँ नकुद्नु, लडिन्छ। यस्तो छ है, एकदमै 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 यहाँको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, जनता जान्न चाहन्छ तपाईँ के भन्नुहुन्छ यो दृश्यलाई हेरेर देखेर के भन्नुहुन्छ, कमेन्ट गर्नुहोस्, कमेन्ट डाउन बिलो तपाईँलाई जस्तो लाग्छ त्यस्तै। अनि सल्लाह सुझाव पनि दिन नभुल्नु होला। तपाईँलाई मैले आजको दृश्य देखाएँ। आज यहाँ घाम लागेको भए झन् बबाल दृश्य तपाईँले देख्न पाउनुहुन्थ्यो। यो अगाडि देखिँदै गएको सप्तकोशी नदी हो। सप्तकोशी नदी पनि बर्खा लागेसँगै धमिलो पानीसँगै खोला बढिरहेको छ है त। म भर्खरै अहिले चक्रघटीबाट आएको हुँ, त्यसैले आज म तपाईँहरूलाई यहाँको वरिपरिको दृश्य देखाउँछु। जुन हामीले प्याराग्लाईडिङ्ग उडेको सामूहिक सङ्घमा पनि देखिरहेको थियौँ, त्यो चाहिँ यहीँबाट उडाउने हो है, यहीँबाट उडाउने हो, यहाँदेखि तल जाने हो, त्यो ठाउँ त्यो दृश्य भएकोतिर जाने हो। आज शनिबार भएकोले गर्दाखेरि यहाँ चाहिँ एकदम भिडामभिड प्याकम प्याक छँदै नै छ। लड्छौ है भाइ,
अनि
एकचोटि हात फिन्जाउ न।
शाहरुख खान स्टाइलको पोज बेता फर्केर चाहिँ
भाइले फोटो सेसन फोटो खिचाइ हुँदै थियो यहाँनिर होइन। पप्पु खोइ,
मकैबारी गोडाङ गोडाङ।
पप्पु ए त्यसैले। तर तपाईँहरू यो ठाउँमा आउन चाहनुहुन्छ भने यो ठाउँमा आउँदा चाहिँ तपाईँले टिकट कुनै पनि टिकट तिर्नु पर्दैन। तपाईँ सरासर बाटै बाटो बाटै बाटो मैले देखाएको जुन अघि भिडियो गरेको थिएँ तपाईँले देख्नुभयो नि, त्यो बाटै बाटो तपाईँ आउनुभयो भने चाहिँ ट्याक्र्याकै यो गन्तव्यमा तपाईँ आउन सक्नुहुनेछ। यहाँनिर तपाईँ आउनुभयो भने दिनमा होइन 1000 जनाको मुहार हेर्नु भन्छन् नि होइन, हो। त्यसैले तपाईँ यहाँ आउनुभयो भने तपाईँले 1000 होइन, तपाईँले 5000 जनाको तपाईँले यहाँ मुहार देख्न पाउनुहुन्छ। तपाईँले त्यो हेर्नुभयो भने तपाईँको माइन्ड त्यसै पनि फ्रेस हुनेछ है, तपाईँले ल्याक्टो खानै पर्दैन, त्यति गर्नु फ्रेस हुनेछ। ल आउनुहोस्, रमाइलो गर्नुहोस्, तपाईँको समय मिलाएर आउनुहोस् भन्दै म पनि आज आइपुगेको छु। के भन्नु न होइन, तर यो ठाउँमा आउँदाखेरि मेरो नयाँ जुत्ता च्यात्यो क्या, फेरि पनि भन्छु नयाँ जुत्ता च्यात्यो, यी जुत्तै च्यात्यो क्या। यस्तो ठाउँ छ भने जुत्ता च्यातिँदैन होइन, जुत्ता च्यात्यो है, जुत्ता च्यात्यो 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 क्या, सक्यो।
हेलो, अलिकति त्यहाँबाट झरिदिनु पर्यो।
यहाँदेखि झऱ्यो भने त एकैचोटि तल होला नि त फेरि सप्तकोशीको किनारमा ल है। यस्तो भएको मधुरो मधुरो आएको।
भ्यागेली
आइफोन 16 प्रो म्याक्सबाट त यस्तो आइरहेछ भने के भन्नु अब, सकिन्छ त? यो घामको करामत हो नि त होइन, घामको करामत, मान्छेको होइन, यो घामको करामत हो, घामले गर्दाखेरि आज।
मान्छे
तर यहाँनिर तर यहाँ टिकट सिस्टम बनाउनु पर्ने है, कति कमाउँथ्यो होला झन् टिकट सिस्टम बनाएको
आउने मान्छे होइन, आउन छोड्छ।
होइन। यहाँ व्यवस्था वरिपरि के अरे लाएर रेलिङ लगाएर चट्टसँगले रेलिङ लगाएर यहाँ व्यवस्थापन उनीहरूले गर्यो भने, म्यानेजमेन्ट गर्यो भने होइन,
रेलिङ लाग्यो यसो हो क्या, कस्तो भने यो जुन के भन्छ कार्पेट वरिपरि चारैतिर बिछ्याएर होइन, अनि रेलिङ चाहिँ यति चाहिन्छ किन मान्छेहरू अब के हुन्छ।
कार्पेट रेलिङ चाहिन्छ। तर मेरो जुत्ता च्यात्यो क्या, म त्यही भन्छु, मेरो जुत्ता च्यात्यो च्यात्यो, जुत्तै च्यात्यो क्या यो ठाउँमा आउँदाखेरि। अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ होइन, हामी निस्किन्छौँ अब यहाँदेखि। अब अल्छी लाग्यो अरे, ल भाइहरू जाउँ ल ल ल। अब यहाँदेखि हामी निस्किन्छौँ, तपाईँहरूले देखिहाल्नुभयो होइन। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया पनि दिन नभुल्नु होला। र यदि तपाईँले सब्सक्राइब गर्न छुट्नु भएको छ भने अहिले नै सब्सक्राइब बटनमा गएर त्यहाँनिर सब्सक्राइबलाई थिचेर अल लेखेको छ, अलमा पनि क्लिक गरेर है नोटिफिकेसन पनि दबाएर तपाईँले
लाइकमा अम्लाको यो थेच्के रे थेच्के भाँचेर अनि यस्तो हान्ने बेलामा।
पनि गर्न सक्नुहुनेछ भन्दै अब हामी फर्किनेछौँ। हस् त, बाई, जय देश, जय नेपाल।